ल नमस्ते, good morning slash good evening everyone। ल निम्स बागबजार काठमाडौँद्वारा आयोजना गरिएको तपाईँहरूको सब इन्जिनियर शनिबारको मिति 2083 4 महिना 30 गते बिहानको 11 बजे आयोजना निम्स बागबजारद्वारा आयोजना गरिएको सब इन्जिनियरको फिडब्याक सेसनमा छौँ। ल तपाईँहरूले पनि पक्कै इक्जाम राम्रै गर्नुभएको थियो होला। अब हाम्रो डिस्कसनतिर जाउँ। हाम्रो यो भनेको तपाईँहरूको निम्स लोकसेवा तयारीद्वारा लिएको इक्जाम हो, तपाईँहरूको निम्स लोकसेवा तयारी। अब तपाईँहरू पनि इक्जाम दिन इच्छुक हुनुहुन्छ भने अब हरेक शनिबार बिहान 11 बजे उपस्थित भएर तपाईँहरूको इक्जाम दिन सक्नुहुन्छ। एभ्री स्याटरडे तपाईँहरूको एट the rate 11 एएममा तपाईँहरूको इक्जाम हुन्छ। र तपाईँहरूको यसको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9851198366मा। यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले यसमा जोडिन सक्नुहुन्छ अथवा इक्जाममा सहभागिता जनाउन सक्नुहुन्छ। ल अब अहिलेलाई कन्टिन्यू गरौँ। अब हाम्रो फर्स्ट क्वेसन नम्बर 1बाट सुरु गरौँ। के छ हाम्रो क्वेसन नम्बर 1मा? तपाईँहरूको क्वेसन नम्बर 1को क्वेसन रहेको छ least count of prismatic compass भनेर सोधिएको छ। के सोधिएको छ? Least count of prismatic compass। अब least count of prismatic compass कति हो? अप्सन एमा तपाईँहरूको 1 डिग्री दिएको छ होइन, त्यसै गरी बीमा 30 डिग्री, सीमा 30 मिनट र डीमा 60 सेकेन्ड भनेर दिएको छ। ल अब यसको करेक्ट एन्सरतिर जाउँ। अब हामीले बुझ्नुपर्ने कुरो भनेको तपाईँहरूको अब सधैँ यो कम्पास मात्र सोध्छन् भन्ने कुरो त छैन होइन। ल अब यस्तो छ, तपाईँहरूको यो टोटल स्टेसनको लिस्ट काउन्ट भन्यो भने, टोटल स्टेसनको लिस्ट काउन्ट भन्यो भने तपाईँहरूको 1 सेकेन्ड होइन, 1 सेकेन्ड भन्छौँ हामीले होइन। अब तपाईँहरूको हुन त टोटल स्टेसनको अरू पनि हुन्छ। अब यो चाहिँ एङ्गलको कुरो गरेँ मैले होइन। अब त्यसपछिबाट यो चाहिँ लिस्ट काउन्ट हो, यो यताको इन्स्ट्रुमेन्ट हो। त्यसपछिबाट थियोडोलाइटको 20 सेकेन्ड, थियोडोलाइटको 20 सेकेन्ड, 20 सेकेन्ड। अब हामीलाई यहाँ दिएको प्रिजमेटिक कम्पास छ। ल प्रिजमेटिक कम्पासको तपाईँको 30 सेकेन्ड। र हामीसँग टु टाइप्सको कम्पास हुन्छ, एउटा प्रिजमेटिक अर्को सर्वेयर। र सर्वेयर कम्पासको कुरो गर्नुपर्दा हामीसँग कति छ तपाईँहरूको 15 सेकेन्ड। ल यो माथिको मैले भन्न खोजेको लिस्ट काउन्ट हो, यो सबै डाटा भनेको तपाईँहरूको लिस्ट काउन्ट हो। र अहिलेलाई अब यसको एन्सरतिर जाउँ। यसको करेक्ट एन्सर भनेको तपाईँहरूको 30 मिनट होइन, सरी सेकेन्ड भन्न खोजेँ। यसको करेक्ट एन्सर भनेको यो सरी सेकेन्ड भनेर छु मैले, यो सबै मिनट हो। ल यसलाई सेकेन्ड सेकेन्ड भएछ, यो सबै यो मिनट हो। यसलाई मैले यसरी इरेज गरेँ होइन, these are minutes, second भएछ, सरी सेकेन्ड भनेको माथिको दुईवटा मात्रै हो, यो दुईवटा चाहिँ हाम्रो मिनट मिनट हो होइन। र यसको करेक्ट एन्सर भनेको हाम्रो 30 रहेको छ। ल नेक्स्टमा जाउँ। अब हामी क्वेसन नम्बर 2मा जान्छौँ। अब हाम्रो क्वेसन नम्बर 2 भनेको तपाईँहरूको प्राय यो सर्वेतिरबाट आएको क्वेसन हो। र सर्वेतिर पनि लगभग एक तरिकाको एउटा क्वेसन चाहिँ एउटा कन्सट्यान्ट जस्तो फिक्स जस्तो आइ नै राखेको पाइएको छ। ल यो मेटौँ। अब हाम्रो यसमा क्वेसन सोधिएको छ, कन्टुर्स ह्याभिङ डिफ्रेन्ट इलिभेसन भनेर सोधिएको छ। Contours having different elevation may cross each other in case of हुनुपर्ने, यो क्रस उता गएछ, may cross each other in case of। Option एमा भर्टिकल क्लिफ, बीमा ओभरह्याङ्गिङ क्लिफ, सीमा डिप्रेसन र डीमा चाहिँ प्लेन सर्फेस भनेर यसरी सोधिएको छ। अब यसको करेक्ट एन्सरतिर जाउँ। करेक्ट एन्सरतिर जाँदा तपाईँहरूको contour of different elevation may cross each other in case of overhanging cliff भन्छौँ हामीले। के भन्छौँ कि ओभरह्याङ्गिङ क्लिफ भन्छौँ कि केज भन्छौँ होइन, कि ओभरह्याङ्गिङ क्लिफ भन्छौँ कि क्लेज भन्छौँ। यहाँ तपाईँहरूको अब अरू पनि छ, अरू पोर्सनहरू पनि छ होइन। यो ओभरह्याङ्गिङ क्लिफ भनेको तपाईँहरूको कस्तो भन्दाखेरि चाहिँ डिफ्रेन्ट इलिभेसन भनेको छ, क्रसिङ होइन, एकअर्काले क्रस गर्दाखेरि भन्यो भने यो भयो। अब मर्जिङ भन्यो भने चाहिँ, भर्टिकल मर्जिङ भन्ने कुरो आयो भने, मर्जिङ भन्यो भने चाहिँ तपाईँहरूको भर्टिकल क्लिफ आउन सक्छ होइन। मर्जिङ भन्यो भने भर्टिकल क्लिफ आउँछ होइन। मर्जिङको कुरा आयो भने भर्टिकल क्लिफ आउँछ। ल यसरी चाहिँ बुझ्नु पर्यो। अथवा तपाईँको युनाइट, अब contour line of different elevations unite to form one भन्यो भने तपाईँहरूको भर्टिकल क्लिफ। ल यसरी लेख्न सकिन्छ। ल सोधियो भने यसरी कन्टुर हैन, contour lines of different elevation, lines of different elevations, DIFFERENT, different elevations unite to form one line, one line, one line in case of कुन cliff? Vertical cliff. In case of vertical cliff, VRTICL vertical CLIFF cliff। यसरी लेख्न सक्छौँ हामीले र यसरी लेख्न सक्छौँ, यसरी भन्न सक्छौँ। ल यो भर्टिकल क्लिफको केसमा हाम्रो त अहिले ओभरह्याङ्गिङ क्लिफमा छौँ। अब अरू नै यस्तै यस्तै कुराहरू अब अहिलेलाई चाहिँ अब अर्कोमा जाउँ, यसमा धेरै डिस्कसन नगरौँ। अब यो पोर्सनको अब तपाईँहरूको एन्सर बी भयो। अब यो भर्टिकल क्लिफ कुन बेला, अब त्यसपछि ओभरह्याङ्गिङ क्लिफ कुन बेला भनेर यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब हामी नेक्स्टमा जाउँ। नेक्स्टमा हाम्रो क्वेसन रहेको छ the intercept of staff भनेर सोधिएको छ। The intercept of the staff is maximum if the staff is held truly normal to the line of sight भनिएको छ। नेक्स्टमा is minimum if the staff is held truly normal to the line of sight. अब सीमा decreases if the staff is tilted away from normal र डीमा increases if the staff is tilted towards the normal भनेर यसरी दिएको छ। ल अब हामीले यो के पढाएको थियौँ पहिला भन्दा स्टेडिया मेथड पढाएको थियौँ। के पढाएको थियौँ? Stadia method. यो D equals to KS plus C हैन, एउटा तपाईँहरूको यहाँ एस भनेको वेयर, एस भनेको हामीले के पढाएको थियौँ? S equals to F by I हैन, S equals to F by I। एउटा चाहिँ मल्टिप्लाइङ कन्सट्यान्ट, अर्को सी भनेको चाहिँ एफ प्लस डी भन्छौँ हामीले, यसलाई चाहिँ हामीले एडिटिभ कन्सट्यान्ट भन्छौँ हैन। एउटा माथिल्लोलाई मल्टिप्लाइङ, तल्लोलाई एडिटिभ कन्सट्यान्ट हैन। अब एफ बाई आईलाई यसलाई हामीले मल्टिप्लाइङ कन्सट्यान्ट भन्छौँ। के भन्छौँ? मल्टिप्लाइङ कन्सट्यान्ट हैन, मल्टिप्लाइङ कन्सट्यान्ट। र यसलाई अर्कोलाई additive constant, ADDITIV, additive constant. ल यो यसरी चाहिँ हो। अब हाम्रो यहाँ के छ? Staff intercept, the intercept of the staff is के हुन्छ तपाईँहरूको नर्मल राख्यो भने हैन, अब तपाईँहरूको लाइन अफ साइटसँग चाहिँ नर्मल राख्यो भने, ल मानौँ चाहिँ हाम्रो इन्स्ट्रुमेन्ट हामीले यसरी राखेको हुन्छौँ नि त, यो इन्स्ट्रुमेन्ट अब यस्तो बुझ्दै गर्दा त्यो त धेरै हुन्छ। ल यसरी मानौँ यो हामीसँग यस्तो एउटा इन्स्ट्रुमेन्ट राखेका छौँ, खासमा हामीले ट्याकोमिटर युज गर्छौँ हैन। ट्याकोमिटरबाट तपाईँहरूको ल मानौँ यतातिर चाहिँ तपाईँहरूको यो लेभलिङ स्टाफ राख्छौँ हामीले, यसलाई के भन्नुहुन्छ तपाईँहरूले? यो त लेभलिङ स्टाफ हो, यसलाई हामीले लेभलिङ स्टाफ भन्छौँ। लेभलिङ स्टाफ, यो लेभलिङ स्टाफ भन्ने हो। अब यो लेभलिङ स्टाफ भन्ने छ। अब यो लेभलिङ स्टाफमा तपाईँहरूको यसलाई हामीले के भन्छौँ? यहाँदेखि यहाँसम्मको पोर्सनलाई त हामीले पक्कै पनि डी भन्छौँ हैन, डी भन्छौँ। अब तपाईँहरूको यो लाइन त यसरी यसरी गएको हुन्छ नि त हैन, यसरी गएको हुन्छ। यसलाई यो तल्लो त हाम्रो डी हो, हामीले निकाल्ने भनेकै डी हो। अब तपाईँहरूको यहाँदेखि यहाँसम्म हेर्दाखेरि जुन तपाईँहरूको डिस्टेन्स आउँछ नि, ल मानौँ तपाईँहरू यतातिर हेर्नुभयो, यतातिर हेर्नुभयो, यहाँसम्मलाई त हामीले के भन्छौँ? एस भन्छौँ नि त। ल यही यहाँ क्वेसनले भन्न खोजेको, अब यो स्टाफ छ, लेभलिङ स्टाफ चाहिँ के गर्यो भने हैन, लाइन अफ साइडसँग चाहिँ नर्मली राख्यो भने अथवा टिल्ट गर्यो भने हैन, अनि त्यसपछि म्याक्सिमम मिनिममको कुराहरू चाहिँ यो लाइन अफ साइट, यो भनेको त तपाईँहरूको लाइन अफ साइट हो हैन, यो भनेको तपाईँहरूको लाइन अफ साइट हो। यो लाइन अफ साइटसँगको र तपाईँहरूको चाहिँ लेभलिङ स्टाफसँगको कुराहरू गरेको छ। यो चाहिँ के हुन्छ कन्डिसन भनेर सोधेको छ। यो कन्डिसनको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यहाँ के हुन्छ, तपाईँहरूको स्टाफ is minimum हुन्छ। यो करेक्ट एन्सरतिर जाउँ। यो staff is minimum if the staff is held truly normal to the line of sight. यो नर्मलतिर राखियो भने तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ मिनिमम हुन्छ, स्टाफ चाहिँ मिनिमम हुन्छ। अब यही नै हो। इन्क्लाइन्ड राख्यो भने, अब इन्क्लाइन्ड राख्यो भने चाहिँ के हुन्छ, इन्क्लाइन्ड राख्यो भने चाहिँ तपाईँहरूको नर्मल नराखिकन इन्क्लाइन्ड राख्यो भने चाहिँ भ्यालु कस्तो आउँछ भन्दाखेरि चाहिँ तपाईँहरूको हाइयर भ्यालुज आउँछ। के आउँछ? हाइयर भ्यालुज आउँछ। यो तपाईँहरूले बुझ्नु पर्यो।
सो यसको करेक्ट एन्सर भनेको तपाईँहरूको क्वेसन नम्बर 3 को करेक्ट एन्सर भनेको अप्सन बी रहेको छ। अब बिस्तारै अब नेक्स्ट पोर्सनतिर जाउँ। अब हामीसँग के छ, अब धेरै अरू कन्टेन्टहरू पनि छ, एउटैमा भुलेर त भएन होइन। ल अब यसमा तपाईँहरूको नेक्स्टमा जाउँ, हामी क्वेसन नम्बर 4मा छौँ। अब 4को कुरो गर्दैछौँ। अब 4मा के सोधिएको छ, अब सिम्पली एउटा सिमेन्टको कुरो गरिएको छ होइन। सिमेन्टको height of cement bag is भनेर सोधिएको छ। ल यसरी एउटा सिमेन्ट ब्यागको हाइट कति हुन्छ भनेर यसरी तोकेर हामीलाई सोधेर दिएको छ होइन। ल तोकेर यसरी सोधेर दिएको छ। ल हाइट अफ सिमेन्ट ब्याग भनेको चाहिँ कति हुन्छ? ल height of cement bag option एमा 17 सेन्टिमिटर, बीमा तपाईँहरूको 18 सेन्टिमिटर, सीमा 50 mm र डीमा चाहिँ 30 सेन्टिमिटर भनेर दिएको छ। अब यसको करेक्ट एन्सर भनेको तपाईँहरूको कति हुन्छ? हाइट चाहिँ 18 सेन्टिमिटर हुन्छ। अब हाम्रो यसको स्पेसिफाई गर्नु पर्दाखेरि एउटा सिमेन्ट ब्यागलाई स्पेसिफाई गर्नु पर्दाखेरि ल सिमेन्ट छ अरे, एउटा सिमेन्ट ब्यागलाई स्पेसिफाई गर्नु पर्दाखेरि सिमेन्ट ब्यागको चाहिँ वेट कति हुन्छ? ल वेट, सिमेन्ट ब्यागको चाहिँ वेट कति हुन्छ? WEIGHT weight भनेको तपाईँहरूको 50 केजी हुन्छ, त्यो सबै साथीहरूलाई थाहा छ होइन। ल वेट 50 केजी हुन्छ। अब वेट मात्र भएर भएन होइन, अब हाइट चाहियो। हाइट भनेको हामीले यहाँ हाम्रो यहाँ कुरा आइसकेको छ, हाइट कति भन्दाखेरि 18 सेन्टिमिटर होइन। त्यसरी नै अर्को हामीसँग के छ, भोल्युम भन्ने छ। ल भोल्युम भन्ने छ। भोल्युम भनेको हाम्रो कति हुन्छ? 35 लिटर्स हुन्छ होइन, 35 लिटर्स हुन्छ। यी सबै भनेको चाहिँ तपाईँको एउटा बोराको, एउटा सिमेन्टको बोरा भनौँ न मा हुने हो होइन। ल अब अर्कोतिर जाउँ। अब यो पोर्सन पक्कै पनि तपाईँहरूले बुझ्नु भएको छ होला। अब नेक्स्ट पोर्सनतिर जाउँ। नेक्स्ट पोर्सनमा हामीसँग क्वेसन सोधिएको क्वेसन अब के छ, Lesser Himalayas is made up of भन्ने छ एउटा क्वेसन होइन। ल लेसर हिमालयज भन्ने छ। ल Lesser Himalayas is made up of भन्ने छ। अप्सन एमा भोल्केनिक लाभा, बीमा ट्र्याप्ड लाभा, सीमा मेटासेडिमेन्ट्री रक्स र डीमा चाहिँ लाभा स्टोन होइन। यो हुन त यो हिमालयजहरू अब थुप्रो तरिकाले क्लासिफाई गरिएको छ। अब त्यो हिमालयको क्लासिफिकेसनतिर नजाउँ होइन, यसको करेक्ट एन्सरतिर जाउँ। अब लेसर हिमालय भनेको तल्लो तहको हिमालहरू चाहिँ केबाट बन्या हुन्छ भनेर सोधिएको छ होइन। अब तल्लो तहको हिमालहरू चाहिँ तपाईँहरूको बनेको भनेको मेटासेडिमेन्ट्री रक्सबाट बन्या हुन्छ। केबाट बन्या हुन्छ? मेटासेडिमेन्ट्री रक। अब यो मेटासेडिमेन्ट्री रक भनेको चाहिँ कस्तो खाले रक हो होइन। अब यसको करेक्ट एन्सरतिर जाउँ। अब सेडिमेन्ट्री रक भनेको, यो मेटासेडिमेन्ट्री रक भनेको तपाईँहरूको अल्टर्ड सेडिमेन्ट्री रक्स हो होइन। कस्तो अरे? Altered sedimentary rock, altered sedimentary rock कस्तो रक? अल्टर्ड सेडिमेन्ट्री रक। जस्तै अल्टर्ड सेडिमेन्ट्री रकहरूमा के के पर्छ? तपाईँहरूको स्लेट पर्यो होइन, सिचिट SCHIST सिचिट पर्यो, अनि त्यसपछिबाट तपाईँहरूको क्वार्जाइट पर्यो होइन, क्वार्जाइट जेठाइटी होइन। अनि त्यसपछिबाट अब एलोङ विथ सम ग्रेनाइटहरू पनि अब तपाईँहरूको पर्यो होइन। सँगसँगै तपाईँहरूको के छ, अब यसबाटै तपाईँहरूको फर्मेसन भएको। अब यो चाहिँ कसरी फर्मेसन हुन्छ भन्दाखेरि चाहिँ अब हाई हिट एन्ड प्रेसरले गर्दा चाहिँ तपाईँहरूको ओल्ड सेडिमेन्टहरू चाहिँ चेन्ज भएको, अरू केही पनि होइन होइन। त्यसरी चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूको एउटा करेक्ट एन्सर भनेको तपाईँहरूको यसको मेटासेडिमेन्ट्री रक नै हो। अब नेक्स्टमा जान्छौँ हामी, क्वेसन नम्बर 4मा जान्छौँ। अब तपाईँहरूको सिल्ट, एउटा स्यान्डमा तपाईँहरूको सिल्ट चाहिँ कतिसम्म चाहिँ हामीले एलाउ गर्न मिल्छ? जस्तै हामीले कतै चाहिँ साइडमा सिल्ट कन्टेन्टहरू चाहिँ हेर्न जाँदा तपाईँहरूको यो सब तपाईँको बालुवाको चाहिँ क्वालिटी चेक गर्नुपर्दा हामीले चाहिँ सिल्ट तपाईँको चाहिँ क्ले सिल्टहरू चाहिँ हामीले चेक गर्छौँ होइन स्यान्डमा होइन। र त्यसको चाहिँ मात्रा कति भनेर मोटरमा युज गर्नलाई चाहिँ कतिसम्मलाई चाहिँ हाम्रो नेग्लिजिबल गर्न सक्छौँ भनेर सोधेको छ। Option एमा allowable clay silt in sand for mortar is, option एमा 4 to 6, बीमा 6 to 8, सीमा 8 to 10 र डीमा 10 to 14 भनिएको छ। ल हाम्रो यो भन्न खोजेको के हो, यो भन्न खोजेको कुराहरूतिर जाउँ। यो सिल्ट भनेको एलाउएबल क्ले सिल्ट भनिएको छ। अब सिल्ट हाम्रो कति मात्रामा हामीले छुट दिन्छौँ भन्न खोजेको हो मोटरमा प्रयोग गर्नलाई भन्दा तपाईँहरूको 4 देखि 6% हामीले दिन्छौँ होइन। क्ले सिल्टहरू भनेको तपाईँहरूको स्यान्डभन्दा मसिलो पार्टिकल्स। अब तपाईँहरूको 4 देखि 6% सम्म चाहिँ हामीले टेस्ट गर्दाखेरि तपाईँहरूको टोटल भोल्युमको 4 देखि 6% सम्म चाहिँ सिल्ट आएको छ, क्ले सिल्ट आएको छ भने चाहिँ हामीले त्यसलाई छुट गर्छौँ। ल नेक्स्टमा जाउँ, हामी क्वेसन नम्बर 7मा छौँ। ल हाम्रो क्वेसन नम्बर 7को क्वेसन रहेको छ। ल slope of shear force diagram gives भनिएको छ होइन।
ल, सियर फोर्स डायग्रामको स्लोपले के दिन्छ भनेर सोधिएको छ। अप्सन एमा तपाईँहरूको बेन्डिङ मोमेन्ट, सीमा चाहिँ इन्टेन्सिटी अफ लोड, त्यसरी नै बीमा इन्टेन्सिटी अफ लोड, सीमा both of them र डीमा नोन भनेर सोधिएको छ। अब यहाँ हामीले के बुझ्नु पर्यो भन्दा अब हामीले मानौँ चाहिँ, ल मानौँ हामीसँग एउटा यो तपाईँहरूको फिगर छ होइन, एउटा चाहिँ कस्तो भन्दा तपाईँहरूको यो पोइन्ट लोड छ, मानौँ यो चाहिँ तपाईँहरूको पोइन्ट लोड भन्ने भयो। यो पोइन्ट लोडबाट चाहिँ यसलाई हामीले के भन्छौँ, पोइन्ट लोड। अब पोइन्ट लोड पछि एउटा हाम्रो के हुन्छ, तपाईँहरूको सियर फोर्स डायग्राम बनाउनुहुन्छ। ल मानौँ यसको सियर फोर्स डायग्राम भनेको यस्तो रह्यो मानौँ भनेको होइन। त्यसपछि एउटा तपाईँहरूको यतातिर आएर यसरी बेन्डिङ मोमेन्ट डायग्राम भयो अरे होइन। यो चाहिँ सियर फोर्स डायग्राम, यो बेन्डिङ मोमेन्ट डायग्राम होइन। ल फर इक्जाम्पल अब तपाईँहरूको सियर फोर्स भनेर सोधेको छ, स्लोप अफ सियर फोर्स भन्यो भने चाहिँ सियर फोर्स भन्यो भने चाहिँ माथि पोइन्ट लोडतिर जान्छ होइन, बेन्डिङ मोमेन्ट भन्यो भने चाहिँ तपाईँहरूको सियर फोर्सतिर जान्छ। त्यसरी चाहिँ बुझ्नु पर्यो। ठ्याक्कै माथि माथि माथितिर जान्छ। सियर फोर्स सोधेको केसमा पोइन्ट लोड, बेन्डिङ मोमेन्ट सोधेको केसमा shear force. So correct answer for this question is slope of shear force डायग्रामले के दिन्छ, दिने भनेको तपाईँहरूको इन्टेन्सिटी अफ लोड। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। अब हामी क्वेसन नम्बर 8मा छौँ। ल क्वेसन नम्बर 8 भनेको रेसियो होइन, the ratio of भनेर दिएको छ। ल the ratio of effective length होइन, के छ, the ratio of effective length of column and minimum radius of gyration of its area is known as भनेको छ, is known as to its area of cross section is known as भन्नुपर्ने। यो अलिअलि यताउति भएको क्वेसन हो। To its area of cross section is known as भनेर सोधिएको छ। ल यो तपाईँहरूको सिधा सिधी सोधेको क्वेसन हो, ल गरिखानुहोस् भनेर दिएको टाइपको क्वेसन हो। अप्सन एमा स्लेन्डरनेस रेसियो, बीमा बक्लिङ फ्याक्टर, सीमा क्रिप्लिङ फ्याक्टर र डीमा अल अफ एबोभ। ल यसको करेक्ट एन्सरतिर जाउँ। हाम्रो त यो डेफिनेसनै सोधेको छ, रेसियो अफ इफेक्टिभ लेन्थ होइन। हाम्रो चाहिँ के छ भन्दाखेरि माथिपट्टि इफेक्टिभ लेन्थ, ल माथिपट्टि effective length, effective length, effective length by least radius of gyration, least radius of gyration, ल least radius of gyration, radius of gyration, GYRATION gyration of its cross sectional area, cross sectional area, sectional area भन्यो भने तपाईँहरूको के हुन्छ, यो भनेको त हामीले पहिलेदेखि पढ्दै आएको, यो भनेको त तपाईँहरूको स्लेन्डरनेस रेसियो भनेको सरासरी दिएको होइन। करेक्ट एन्सर भनेको यसको स्लेन्डरनेस रेसियो रहेको छ। यसरी सोध्न खोजेको तपाईँहरूलाई। ल अब अर्कोमा जाउँ। अर्को हामी क्वेसन नम्बर 9मा छौँ। अब क्वेसन नम्बर 9को क्वेसन रहेको छ तपाईँहरूको फर ऱ्यापिड फ्लो भनेर सोधिएको छ। के सोधिएको छ, फर ऱ्यापिड फ्लो। अब ऱ्यापिड फ्लोमा फ्राउड नम्बर is भनिएको छ। अप्सन एमा लेस देन 1, बीमा इक्वल टु 1, सीमा ग्रेटर देन 1 र डीमा अल अफ एबोभ भनिएको छ होइन। ल हाम्रो ऱ्यापिड फ्लोको कुरो गरिएको छ। अब ऱ्यापिड फ्लोमा ल है त, ऱ्यापिड फ्लोमा के के छ त अब लेख्दै जाउँ। ऱ्यापिड फ्लोमा ल मानौँ हाम्रो ऱ्यापिड फ्लोमा फ्राउड नम्बर हामीले एफआर भन्छौँ। एफआर स्मलर देन 1 भन्यो भने होइन, अब तपाईँहरूको के हुन्छ भन्दा F is smaller than 1 भन्यो भने तपाईँहरूको कुन फ्लो हुन्छ, यो भनेको तपाईँहरूको सब क्रिटिकल फ्लो भन्छौँ हामीले यसलाई। कुन क्रिटिकल फ्लो भन्छौँ, sub critical flow, sub critical flow भन्छौँ होइन। अब यसलाई चाहिँ तपाईँहरूको अर होइन, यसलाई चाहिँ हामीले स्ट्रिमिङ फ्लो पनि भन्छौँ, स्ट्रिमिङ फ्लो, स्ट्रिमिङ फ्लो भन्छौँ। अब तपाईँहरूको यो हाम्रो यहाँ ऱ्यापिड फ्लो भनिएको छ होइन, सरासरी क्वेसनमै तपाईँहरूको ऱ्यापिड फ्लो भनिएको छ। अब हाम्रो एफआर होइन, अर्को के छ भन्दाखेरि एफआर भनेको तपाईँहरूको फ्राउड नम्बर हो। एफआर इक्वल्स टु 1 भन्यो भने यो के हो तपाईँहरूको क्रिटिकल फ्लो, यो भनेको क्रिटिकल फ्लो, क्रिटिकल फ्लो होइन, एफआर भनेको क्रिटिकल फ्लो। अब अर्को एफआर भन्ने छ, FR is greater than 1, FR is greater than 1 होइन, यो भनेको तपाईँहरूको सुपर क्रिटिकल फ्लो, यो भनेको तपाईँहरूको super critical flow होइन। यसलाई हामीले के पनि भन्छौँ, अर के भन्छौँ, ऱ्यापिड फ्लो भन्छौँ, rapid flow, rapid flow or shooting flow भन्छौँ, SHOOTING shooting flow भन्छौँ। र तपाईँहरूको यो क्वेसनले भन्न खोजेको एन्सर भनेकै तपाईँहरूको ऱ्यापिड फ्लो, ऱ्यापिड फ्लोमा के हुने रहेछ भनेर सोधिएको छ। फ्राउड नम्बर, ऱ्यापिड फ्लोमा फ्राउड नम्बर चाहिँ के हुन्छ, ल तपाईँहरूले यसमा कमेन्ट गर्न सक्नुहुन्छ। अब यसको करेक्ट एन्सर भनेको ग्रेटर देन 1, यहाँ अभियसली दिएको छ हैन। ल नेक्स्ट हामी क्वेसन नम्बर 10 मा जान्छौँ। यहाँ हामीसँग एभाइलेबल विवरण अनुसारले तपाईहरुको क्वेसन 9 को अप्सन सी रहेको छ। अब नेक्स्ट हामी क्वेसन नम्बर 10 मा छौँ। ल हाम्रो क्वेसन नम्बर 10 को क्वेसन रहेको छ, the continuity equation is a mathematical statement embodying the principle of भनिएको छ हैन। कन्टिन्युटी इक्वेसन चाहिँ के अनुसारले तपाईको चाहिँ हुन्छ भनेर चाहिँ कुन प्रिन्सिपलमा आधारित हुन्छ भनेर सोधिएको छ हैन। अब कन्टिन्युटी इक्वेसन अप्सन ए मा कन्जर्भेसन अफ मोमेन्टम, बीमा कन्जर्भेसन अफ मास, सीमा कन्जर्भेसन अफ इनर्जी र डीमा कन्जर्भेसन अफ डिस्चार्ज भनिएको छ। र हाम्रो तपाईहरुको यसको करेक्ट एन्सरतिर जाउँ। हाम्रो के छ, कन्टिन्युटी इक्वेसन तपाईको कुन प्रिन्सिपलमा आधारित छ भनेर सोधिएको छ। कन्टिन्युटी इक्वेसन भनेको तपाईहरुको कन्जर्भेसन अफ मासमा आधारित रहेको छ। ल अब यसमा हेरौँ, अरू पोर्सनहरू पनि छ। अब तपाईहरुको कन्जर्भेसन अफ इनर्जी भनेको त तपाईको बर्नौलिज हो फेरि हैन। बर्नौलिज इक्वेसन भनेर तपाईहरुले पढ्नु भएको छ। बर्नौलिज इक्वेसन चाहिँ केमा लिड गर्छ भन्दाखेरि चाहिँ तपाईहरुको एउटा आइडल फ्लोको लागि तपाईहरुको के हुन्छ भन्दा चाहिँ total energy, pressure energy, kinetic energy र पोटेन्सियल इनर्जी कन्स्ट्यान्ट हुन्छ हैन। ल अब अर्कोमा जाउँ, अर्को हामी 11मा जाउँ, क्वेसन नम्बर 11मा जाउँ र हाम्रो 11 को क्वेसन रहेको छ तपाईहरुको Moody chart gives the value of भनिएको छ। अप्सन एमा डिस्चार्ज, बीमा भ्यालोसिटी, सीमा प्रेसर र डीमा फ्रिक्सन फ्याक्टर भनिएको छ। अब यो मुडी चार्ट भनेको चाहिँ के रहेछ ल, मुडी चार्टतिर जाउँ एकचोटि हैन। ल यो मुडी चार्ट भनेको कस्तो भन्दाखेरि ल यस्तो हुन्छ यो तपाईहरुको मुडी चार्ट भनेको। ल मैले यहाँ फिगर बनाएँ तपाईहरुको मुडी चार्टको। ल मानौँ तपाईहरुको यसरी छ ग्राफ हैन। यो ग्राफ चाहिँ सर्लक्क बनाइन्छ। यो माथिपट्टि यतापट्टि के हुन्छ भन्दा तपाईहरुको रेनाल्ड नम्बर हुन्छ, आरई भनेको तपाईहरुको रेनाल्ड नम्बर हुन्छ। र यतापट्टि के हुन्छ भन्दाखेरि चाहिँ फ्रिक्सन फ्याक्टर, एफ भनेको यो फ्रिक्सन फ्याक्टर हो, यो आरई भनेको रेनाल्ड नम्बर। ल म यहाँ नोट भनेर लेखिदिन्छु, नोट आरई भनेको Reynold number, Reynold REYNOLDS, Reynolds number हैन। अनि एफ भनेको तपाईहरुको फ्रिक्सन फ्याक्टर, फ्रिक्सन फ्याक्टर हैन। ल यसरी हाम्रो हो। अब हाम्रो यो चाहिँ कस्तो छ भने स्मुथ प्लेन हुन्छ, यसरी चाहिँ तपाईहरुको राखिन्छ, यस्तो हुन्छ सुरुमा, त्यसपछि यसरी यसरी हामीले ड्र गर्दै जान्छौँ, ड्र गर्दै जान्छौँ। र हामीले यहाँ हेर्नुहोस् त तपाईहरुको चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ यो मुडी चार्टले के को भ्यालु दिन्छ हैन। यसमा तपाईहरुको यो केएस अथवा यो भनेको चाहिँ केएस बाई डी भन्छौँ हामीले, KS by D equals to 0। यतापट्टि हामीले अब यो एक नम्बर भएपछि KS 1 by D1 भयो हैन। अब त्यसपछि एउटा यो KS 2 by D2 भयो, अनि त्यसपछि यहाँ KS 3 by D3 भयो हैन। ल अब हाम्रो यो यसले चाहिँ रिप्रेजेन्ट के के गर्छ तपाईहरुको ग्राफिकल रिप्रेजेन्टेसन एउटा फ्रिक्सन फ्याक्टर र अर्को रेनाल्ड नम्बरलाई तपाईहरुको आधार मान्ने हो। र यसले दिने भ्यालु भनेको तपाईहरुको के हो, फ्रिक्सन फ्याक्टर हैन। के भन्छ हाम्रो यसले दिने भनेको friction factor, friction factor, friction factor भन्छौँ, अथवा यसलाई हामीले अर्को के पनि नामले चिनिन्छ भन्दा तपाईहरुको Darcy Weisbach friction factor भनिन्छ। Friction factor, FRICTION, friction factor भनिन्छ। ल यो चाहिँ तपाईहरुले बुझ्नु पर्यो। ल हाम्रो भनेपछि यसको करेक्ट एन्सरतिर जानुपर्दा, के हुन्छ यसको correct answer? Correct answer for this question is option D. Correct answer यसको मुडी चार्टको के रहेछ? Friction factor. Correct answer यसको फ्रिक्सन फ्याक्टर। ल अब यो मेटौँ, अर्कोतिर जाउँ। ल यहाँ पक्कै पनि यो बुझ्नुभयो होला। यो चार्ट भनेको यो तल्लो दिएको भनेको तपाईँहरूको मुडी चार्ट हो। यो मुडी चार्टमा हामीले निकाल्ने भनेको यसरी फ्रिक्सन फ्याक्टर निकाल्ने हो। ल अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। हाम्रो यो मोहर्स सर्कलको कुरो गरिएको छ हैन। यो Mohr circle, in Mohr circle the angle made by the plane which consist of maximum shear stresses with horizontal at the origin plane is भनिएको छ। अप्सन एमा 0 भनिएको छ, बीमा 45 डिग्री, सीमा 90 डिग्री र डीमा 180 डिग्री भनेर यसरी तोकेको छ। ल अब हाम्रो चाहिँ यहाँ कति हुन्छ त नि answer? Maximum shear stress with horizontal भनेको छ। Maximum shear stress with horizontal हुने भनेको तपाईँहरूको यहाँ करेक्ट एन्सरतिर जाँदा यसको भनेको तपाईँहरूको ल यस्तो छ। फिगरको कुरो गर्नुपर्दाखेरि अब फिगर हाम्रो तपाईँहरूको मेन प्रिन्सिपलहरूतिर जान्छ। अब त्यतातिर फिगरतिर नगइकन हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि अब मोहर एङ्गल फ्रम होरिजेन्टल हैन, यहाँ के छ भन्दा मोहर एङ्गल हैन, Mohr angle from horizontal to maximum shear stress, to maximum shear stress भनेको चाहिँ shear stress भनेको तपाईहरुको 90 डिग्री हुन्छ। तर यहाँ हाम्रो के छ भन्दा तपाईहरुको फिजिकल प्लेन एङ्गल भनेको चाहिँ तपाईहरुको डिभाइड बाई 2 हुन्छ, इक्वल्स टु 90 डिग्री डिभाइड by 2 हुन्छ हैन। त्यही भएर यसको करेक्ट आन्सर भनेको तपाईहरुको 45 डिग्री हो। So correct answer for this question is 45 degree. अब नेक्स्ट हामी क्वेसन नम्बर 13 मा छौँ हैन। अब हाम्रो तपाईहरुको यो earth pressure in acting at height of dot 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 in case of inclined structure भनिएको छ। अप्सन एमा h/2 from base of wall हैन, त्यसपछिबाट बीमा h/3 from the base of wall, अब त्यसपछिबाट सीमा h/4 from the base of wall र डीमा h/6 from the base of the wall भन्ने छ। ल यसको करेक्ट एन्सरतिर जाउँ। के रहेछ त नि earth pressure in acting at the height of भनिएको छ dot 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 in case of inclined structure भनिएको छ। ल यसको करेक्ट एन्सरतिर जाउँ। हामी कहाँ छौँ? क्वेसन नम्बर 13 मा छौँ। ल हाम्रो यो इन्क्लाइन्ड स्ट्रक्चरसँग चाहिँ कति हुन्छ बेस अफ the वालसँग अब भनेर सोधेको छ। ल यसको करेक्ट एन्सर भनेको तपाईँहरूको पक्कै पनि h/3 from the base of the wall हो। यो एकदम भ्यालु हो, एक्ज्याक्ट भ्यालु हो। यसमा अब कुरो भएन, इन्क्लाइन्डमा h/3 नै हुन्छ। नेक्स्ट हामी क्वेसन नम्बर अब 14 मा छौँ। ल 14 मा तपाईँहरूको the minimum water content at which the soil just begins to crumble when rolled into threads 3 mm in diameter is known as भनेर सोधिएको छ। अप्सन एमा श्रिङ्केज लिमिट, बीमा प्लास्टिक लिमिट, सीमा लिक्विड लिमिट र डीमा कन्सिस्टेन्सी लिमिट भन्ने छ। ल यसको कन्टेन्टतिर जाउँ। यसमा के छ त नि, अब तपाईँहरूको यो एटरबर्ग लिमिटहरू चाहिँ पक्कै पनि पढ्नु भएको छ तपाईँहरूले हैन। एटरबर्ग लिमिटहरू पढ्नु पर्दाखेरि लिक्विड लिमिट, प्लास्टिक लिमिट, तपाईँहरूको त्यसपछि एउटा त्यो श्रिङ्केज लिमिटहरू आउँछ हैन। त्यो सबै पक्कै पनि तपाईँहरूले पढ्नु भएको छ एटरबर्ग लिमिट हैन। त्यही एटरबर्ग लिमिटबाट तपाईँहरूलाई यो सोधिएको क्वेसन हो हैन। एटरबर्ग लिमिटबाट सोधिएको क्वेसन हो। अब हामीले यसको फिगरतिर जाउँ। फिगरमा के के छ त अब तपाईँहरूको मानौँ अब यतातिर ल मानौँ हामीसँग चाहिँ कस्तो छ भन्दा एकातिर चाहिँ तपाईँहरूको यस्तो चार्ट हुन्छ। यो चार्टमा हाम्रो एकातिर भोल्युम हुन्छ, यता यो पार्टमा हामीले के भन्छौँ भोल्युम मान्छौँ, त्यसपछिबाट यो पार्टमा वाटर कन्टेन्ट भन्छौँ, यो पार्टमा वाटर कन्टेन्ट भन्छौँ। ल वाटर कन्टेन्ट यसरी गएको छ। अब हाम्रो यहाँ के हुन्छ भन्दाखेरि तपाईँहरूको यो चार्ट यसरी गयो हैन, यो चार्ट यसरी गयो। अब यहाँ सोलिड हैन, त्यसपछिबाट हाम्रो के हुन्छ अब यो सोलिड यसरी गएको हुन्छ। यो सोलिड पछिबाट हाम्रो के आउँछ semi solid, semi solid, semi solid भनेको हाम्रो यसरी गयो, यो भनेको तपाईँहरूको सेमी सोलिड भयो। त्यसपछि सेमी सोलिडबाट हामी चाहिँ प्लास्टिक, त्यसपछिबाट के छ प्लास्टिक हैन। ल प्लास्टिक, प्लास्टिक यसरी गयो हैन। प्लास्टिक पछिबाट अर्को के छ लिक्विड भन्ने छ। ल लिक्विड भन्ने छ। ल लिक्विड भनेर यसरी गयो। ल लिक्विड भनेर तपाईँहरूको यसरी यो पोर्सन भनौँ, यस्तो बाङ्गो त हुँदैन र यो यसरी गएर तपाईँहरूको यसरी बनाइन्छ हैन। यो बनाएर चाहिँ हामीले यसलाई लिक्विड चाहिँ भन्छौँ। के भन्छौँ? लिक्विड भन्छौँ हैन। ल अब के के छ त यसमा लेख्दै जाउँ यसरी। यो भनेको तपाईँहरूको लास्टमा भनेको लिक्विड भनेको यसलाई हामीले लिक्विड भन्छौँ, यो पोर्सनलाई हामीले लिक्विड भन्छौँ, बाहिरतिर गएको छ यो। अब हाम्रो यसमा के छ भन्दा WL भन्छौँ हैन। यसरी यसरी हामीले तोक्या हुन्छौँ। ल WL, त्यसपछिबाट WP, त्यसपछिबाट WS भन्छौँ हामीले हैन। अब यसरी हामीले राखेका हुन्छौँ। अब भोल्युम चाहिँ यसरी D volume P भनेर चाहिँ राखिरहेको हुन्छौँ, भोल्युम D volume P, र त्यसपछि एउटा लास्टमा जुन हाम्रो राखिएको छ भोल्युम L भन्छौँ हामीले। र यसलाई माथिकोलाई चाहिँ हामीले त्यस्तो चाहिँ उ गरेको चाहिँ पाइँदैन हैन। अब त्यो हिसाबले अब यो भनेको चाहिँ यस्तो छ, एउटा चाहिँ लिक्विड लिमिट, अर्को प्लास्टिक लिमिट र त्यसपछि एउटा श्रिङ्केज लिमिट भन्ने हो हैन। अब सोलिड, सेमी सोलिड। अब यो भनेको चाहिँ डब्लुएसयु भनेको यसलाई हामीले श्रिङ्केज लिमिट भन्छौँ। यसलाई हामीले के भन्छौँ? श्रिङ्केज लिमिट। यसलाई हामीले के भन्छौँ? प्लास्टिक लिमिट। र यसलाई हामीले लिक्विड लिमिट भन्छौँ, होइन? ल, अब यहाँ क्वेसनले सोधे अनुसारले तपाईँहरूको क्वेसनले के सोधेको छ? क्वेसनले त तपाईँहरूको just begins to crumble when rolled into threads, होइन? यो थ्रेड्स भएको केसमा चाहिँ हामीले के भन्छौँ भनेर सोधिएको छ। ल, कुन लिमिट भन्छौँ? थ्रेड्समा मात्रै छ भने तपाईँहरूको यसलाई हामीले के भन्छौँ, होइन? The minimum water content at which the soil just begins to crumble when rolled into threads 3 mm in diameter is known as भन्यो भने यसको करेक्ट एन्सर भनेको तपाईँहरूको प्लास्टिक लिमिट हुन्छ, होइन? त्यसलाई हामीले प्लास्टिक लिमिट भन्छौँ। ल, अब नेक्स्टमा जाउँ। नेक्स्टमा हामीसँग भनेको तपाईँहरूको 15 नम्बरको क्वेसन। ल, 15 नम्बरको क्वेसन रहेको छ एज पर IS 456 2000, होइन? अब IS 456 मात्र भनिएको छ, अब 456 2000 हो। Recommendation the thickness of footing edge of unsoil should not be less than भनिएको छ। अब कति चाहिँ कतिभन्दा कम हुनु भएन भनेर यसरी सोधिएको छ। फुटिङ एज चाहिँ कतिभन्दा कम हुनु भएन भनेर सोधिएको क्वेसन हो। अब यसको करेक्ट एन्सरतिर जाउँ। यसको अप्सनहरू हाम्रो नेक्स्टमा रहेको छ। अब हामी नेक्स्ट पोर्सनतिर जान्छौँ। नेक्स्ट हामीले पेज एड गर्छौँ। नेक्स्ट पेज एड गर्दा हामीले हेर्छौँ अरू पोर्सनहरू। ल, हाम्रो यो इन्सर्ट इमेज भयो। ल, यो सेकेन्ड, ल, हाम्रो अप्सन यसमा दिनुभएको छ। यो फुटिङ एज चाहिँ कति हुन्छ IS 456 अनुसारले? अप्सन एमा 10 सेन्टिमिटर, बीमा 12 सेन्टिमिटर, सीमा 15 सेन्टिमिटर र डीमा 20 सेन्टिमिटर भनिएको छ। र यो IS 456 2000 अनुसारले तपाईँहरूको एज भनेको कति हुनुपर्ने भन्दा चाहिँ तपाईँहरूको should not be less than 15 centimeter अथवा तपाईँहरूको 150 mm भन्छौँ क्या हामीले। के भन्छौँ? 150, यो 15 सेन्टिमिटर भन्छौँ अथवा तपाईँहरूको 150 mm, ए सरी 150 mm नै हो। ल, यसरी चाहिँ राखिएको हुन्छ। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। हामी क्वेसन नम्बर 16मा छौँ। अब क्वेसन नम्बर 16को क्वेसन रहेको छ which type of cable is advantageous भनिएको छ, होइन? Which type of cable is advantageous in reducing the effect of shear भनिएको छ। In reducing the effect of shear, एमा स्ट्रेट, होइन, बीमा कर्भ, सीमा ट्रेपेजोइडल र डीमा लङ्गिट्युडनल भनिएको छ। ल, अब स्ट्रेट केबलमा के छ? ल, कुरा गर्दै जाउँ। अब स्ट्रेट केबलको कुरो गर्नु पर्दाखेरि यसले के गर्छ? तपाईँहरूको कुनै पनि तपाईँहरूको के भन्छन् भन्दाखेरि चाहिँ रिड्युस गर्ने प्रोभाइड गर्दैन, किनभने सरासरी स्ट्रेट हुन्छ, यसमा चाहिँ युनिफर्म डिस्ट्रिब्युसन हुन्छ। अब यसपछिबाट हाम्रो सेकेन्डमा ट्रेपेजोइडल केबल। ट्रेपेजोइडल क्यानल भनेको तपाईँहरूको भेरिङ क्रस सेक्सन हुन्छ एलोङ there length, होइन? यसमा पनि तपाईँहरूको चाहिँ यसले केही पनि रिड्युस गर्दैन, इफेक्टिभ सेयर रिड्युस गर्दैन, होइन? अर्को हामीसँग लङ्गिट्युडनल सेयर। लङ्गिट्युडनल सेयर भनेको यो चाहिँ run parallel to the direction of applied force, होइन? अब प्यारलली रन गर्छ जुन डाइरेक्सनमा तपाईँहरूको फोर्स एप्लाई गरिन्छ, त्यही भएर यसले पनि तपाईँहरूको इफेक्टिभ सेयर रिड्युस गर्दैन। अब हाम्रो अर्को कस्तो छ भन्दाखेरि चाहिँ अब कर्भड भन्ने छ। कर्भड केबलसँग चाहिँ के हुन्छ भन्दाखेरि curved shape along their length हुन्छ, होइन? त्यही भएर चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब डिस्ट्रिब्युसन फोर्सहरू डिस्ट्रिब्युट गर्न हेल्प गर्छ र यसले गर्दाखेरि तपाईँहरूको इफेक्टिभ सेयर तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ रिड्युस गर्छ। So correct answer for this question is तपाईँहरूको कर्भड, होइन? र नेक्स्टमा जाउँ। अब हाम्रो क्वेसन नम्बर 17, क्वेसन नम्बर 17को क्वेसन रहेको छ minimum thickness of expansion joint in building wall भनिएको छ। Is option एमा 10 mm, बीमा 10 सेन्टिमिटर, सीमा 20 mm र डीमा 30 सेन्टिमिटर। अब एउटा तपाईँहरूले सुन्नुभएको छ सोलिड एक्सपान्सन हिटिङ भनेर, होइन? त्यही भएर चाहिँ तपाईँहरूको यो भोलि पर्सि भवन पनि एक्सपान्ड हुने चान्सेस हुनसक्छ, तपाईँहरूको हिट एन्ड टेम्परेचरले गर्दा एक्सपान्ड हुने सम्भावना हुन्छ। त्यो एक्सपान्ड हुँदाखेरि चाहिँ तपाईँको एक्सपान्सन जोइन्ट भएन भने तपाईँहरूको ठुलो बिल्डिङमा क्र्याक्सहरू आउन सक्ने सम्भावना हुन्छ। त्यही भएर तपाईँहरूको एक्सपान्सन जोइन्ट राखिन्छ र कति राखिन्छ भनेर सोधिएको छ। अब कति भन्दाखेरि तपाईँहरूको 10 mmसम्म राखिन्छ। अब नेक्स्टमा जाउँ, हामी क्वेसन नम्बर 18मा छौँ र हाम्रो क्वेसन नम्बर 18को क्वेसन रहेको छ तपाईँहरूको horizontal projection of head beyond the face of the frame is known as भनिएको छ। अब हेर्नुहोस् त तपाईँहरूको यो डोरमा, होइन, डोरमा horizontal projection of the header beyond the face of the frame भनिएको छ। मानव यो तपाईँको हेड भयो, this is a head, यसलाई हामीले के भन्छौँ? हेड, होइन, यसलाई हेड भन्छौँ। अब हेड भए पनि त हाम्रो त यो पोर्सनमा यसरी तल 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 गएको हुन्छ नि त, होइन, यो तल तल गएको हुन्छ, यता सटरहरू हुन्छ, स्टाइलहरू हुन्छ, के हुन्छ। यो हामीलाई होरिजेन्टल प्रोजेक्सन भनेको यो पोर्सन भनेको के हो भनेर सोधे हो कि।
यो पोर्सन भनेको के हो भनेर क्वेसनले सोधेको। यो त तपाईँहरूको डोर भयो नि, डोरको माथिपट्टि हेड हुन्छ होइन। अब त्यतातिर विस्तृत रूपमा नजाउँ। अब यो पोर्सनलाई चाहिँ हामीले के भन्छौँ भनिएको छ। यो पोर्सनलाई हामीले के भन्छौँ? हर्न भन्छौँ। के भन्छौँ? हर्न भन्छौँ। ल, यसको करेक्ट एन्सर भनेको तपाईँहरूको हर्न। यो भन्न खोजेको क्वेसनको एन्सर यो रहेको छ। ल, अब नेक्स्ट क्वेसन नम्बर 19मा जाउँ। अब क्वेसन नम्बर 19को क्वेसन रहेको छ, irrigation method suitable for close growing crops like rice भनेर सोधिएको छ। अप्सन एमा बोर्डर स्ट्रिप फ्लोडिङ, बीमा चेक फ्लोडिङ होइन, अब त्यसपछि एउटा सीमा तपाईँको ड्रिप इरिगेसन र डीमा फरो इरिगेसन भन्ने छ। अब यस्ता क्वेसनहरू देख्नु एकदम कन्फ्युजन हुन्छ। यो कन्फ्युजन हुने चान्सेस भनेको चाहिँ the method of irrigation suitable for cereal crops भन्यो भने चाहिँ तपाईँको चेक फ्लोडिङ हो होइन। फेरि यहाँ राइस पनि भनिएको छ। अब यहाँ के बुझ्नु पर्यो भन्दा तपाईँहरूको यसरी क्लोज ग्रोइङ क्रप्स भनेको छ भने क्लोज ग्रोइङ क्रप्सलाई हाम्रो के हुन्छ? बोर्डर स्ट्रिप फ्लोडिङ हुन्छ। ल, एउटा यहाँ म लेखिदिन्छु, यो कन्टेन्टहरू लेख्नुहोस्। अब तपाईँहरूको क्लोज ग्रोइङ क्रप्स भनेर सोधेको छ भने, ल क्लोज ग्रोइङ क्रप्स भनेर सोधेको केसमा, क्लोज ग्रोइङ क्रप्स भनेको केसमा तपाईँहरूको बोर्डर फ्लोडिङ के हुन्छ? Border BOARDER border flooding हुन्छ होइन। त्यसपछिबाट तपाईँहरूको अर्को के छ? चेक फ्लोडिङ भन्यो भने चाहिँ चेक फ्लोडिङ भनेको केसमा, ल चेक फ्लोडिङ भन्यो भने ल उल्टो भयो, यता सेरल क्रप्स, यो चाहिँ cereal crops CEREL cereal crops होइन। अब त्यसपछिबाट तपाईँहरूको अर्को के छ? अर्कोतिर जाउँ। अर्को हाम्रो तपाईँहरूको अर्चार्ड फार्मिङ, अर्चार्ड फार्मिङ भन्यो भने अर्चार्ड फार्मिङलाई सुइटेबल हुने भनेको तपाईँहरूको बेसिन फ्लोडिङ होइन, बेसिन फ्लोडिङ। ल अब यस्तो धेरै छ, यो तपाईँहरूले मैले अहिलेलाई तिनवटा मात्रै लेखिदिएको छु क्वेसन अनुसारले। ल यो चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले, टिपोट गर्दा हुन्छ। अब नेक्स्ट पोर्सनमा जाउँ, यसको नेक्स्ट क्वेसन पोर्सनतिर जाउँ। हामीसँग के छ? यी दुईवटा हामीले तिनवटा लेखिसक्यौँ। तपाईँको चाहिँ अब फ्री फ्लोडिङ भन्यो भने चाहिँ फ्ल्याट रोलिङ टेरेनलाई हुन्छ होइन, त्यो पनि तपाईँहरूले टिपोट गर्न सक्नुहुन्छ। फ्ल्याट रोलिङ टेरेन भन्यो भने चाहिँ फ्री फ्लोडिङ हुन्छ। अब ल नेक्स्टमा जाउँ। नेक्स्ट हामी क्वेसन नम्बर 20मा छौँ। अब 20 भनेको तपाईँहरूको permissible velocity for stone masonry canal भन्नुभएको छ is, option एमा 1 मिटरदेखि 1 मिटर पर सेकेन्ड भन्नुभएको छ, बीमा 1.5 मिटर पर सेकेन्ड होइन, बीमा 1.5 मिटर पर सेकेन्ड, सीमा 1.8 मिटर पर सेकेन्ड र डीमा चाहिँ 2 मिटर पर सेकेन्ड भन्नुभएको छ। ल अब हामीले यहाँ के पढाएको थियौँ पहिला पढ्दाखेरि, स्टोन मेसनरी भनेको छ नि त होइन। अब तपाईँहरूले अब हामीले चार्टहरू पढ्नु पर्दा पहिला क्लासमा पनि तपाईँहरूलाई चाहिँ हामीले विस्तृत रूपमा भनेका छौँ। अब यो सिमेन्ट भन्ने छ भने होइन, यो कस्तो छ भने सिमेन्ट कन्क्रिट लाइनिङ भन्छौँ कि, सिमेन्ट कन्क्रिट लाइनिङ भन्यो भने सिमेन्ट कन्क्रिट लाइनिङलाई हाम्रो कति छ, 2 देखि 2.5 मिटर पर सेकेन्ड भन्ने छ हाम्रो तपाईँहरूको पर्मिसिबल भ्यालोसिटी। अब अर्को लाइम कन्क्रिट लाइनिङ भन्ने छ, लाइम कन्क्रिट लाइनिङलाई हाम्रो कति राखिएको छ भन्दा तपाईँहरूको 2 मिटर पर सेकेन्ड। अब अर्को स्टोन मेसनरी लाइनिङ होइन, स्टोन मेसनरी लाइनिङलाई हामीले कति राखेका छौँ, तपाईँहरूको 1 मिटर पर सेकेन्ड राखेका छौँ होइन। त्यसपछि एउटा ब्रिक मेसनरी लाइनिङलाई 1.5 metre per second, brick masonry lining MASONRY लाइनिङलाई हामीले कति राखेका छौँ, 1.5 मिटर पर सेकेन्ड। सो अब यसको करेक्ट एन्सर स्टोन मेसनरी लाइनिङको कति हुन्छ भनेर मैले भनिरहनु पर्छ जस्तो लागेन, तपाईँहरूले बुझ्नुहुन्छ। यो डाटा चाहिँ तपाईँहरूले टिपोट गर्न सक्नुहुन्छ। उतापट्टि भनेको यो सबै भनेको तपाईँहरूको पर्मिसिबल भ्यालोसिटी हो, यताको यो सबै भनेको पर्मिसिबल भ्यालोसिटी, यो भनेको पर्मिसिबल भ्यालोसिटी हो भनेर बुझ्नु पर्यो। अब बिस्तारै हामी नेक्स्टमा जान्छौँ होइन, के छ अब नेक्स्टमा होइन, के के छ त्यतातिर चाहिँ हामी अगाडि बढ्दै जान्छौँ होइन। यसमा हाम्रो अरू कुराहरू नगरौँ। ल अब हाम्रो नेक्स्ट क्वेसन नम्बर 21मा छौँ। ल क्वेसन नम्बर 21को क्वेसन रहेको छ तपाईँहरूको silt excluder is provided it भनेको छ इन भन्नुपर्ने हो, इट भएछ यो आइएन इन हो। अब सिल्ट एक्सक्लुडर हामीले कहाँ प्रोभाइड गर्छौँ भनेर हामीलाई सोधिएको छ। अब हामीसँग अब तपाईँहरूको हेडवर्क अब भनौँ न डाइभर्सन हेडवर्कमा होइन, ल पहिला चित्रबाट बुझौँ। अप्सन एमा तपाईँहरूको क्यानल बेड, बीमा रिभर बेड, सीमा अपस्ट्रिम अफ क्यानल र डीमा अपस्ट्रिम अफ रिभर भनिएको छ। ल हामीले सुरुमा के बनाउँछौँ? यस्तो बाँध बनाउँछौँ। यो खोला हो, यो खोलामा यस्तो बाँध बनाउँछौँ। बाँधबाट चाहिँ तपाईँहरूको यतापट्टि क्यानल हेड, यतापट्टि क्यानल जान्छ होइन, यतापट्टि अफ टेकिङ क्यानल हुन्छ। ल मानम चाहिँ फिगर नै हो होइन, यो फिगर हो। अब यहाँ हामीले के राख्छौँ? यहाँ त तपाईँहरूको क्यानल हेड रेगुलेटर राख्छौँ नि होइन र, क्यानल हेड रेगुलेटर राख्छौँ। अब यसमा हेर्नुहोस् त तपाईँहरूले, हामीले त तपाईँहरूको सिल्ट एक्सक्लुडर भनिएको छ नि त, सिल्ट एक्सक्लुडर त हामीले यहाँ बनाउँछौँ होइन र, सिल्ट एक्सक्लुडर हामीले यहाँ बनाउँछौँ। अब यता बनाउने, यो क्यानलमा बनाउने भनेको त silt ejector slash extractor, ejector slash extractor हो, एक्सट्र्याक्टर। अब हामीलाई क्वेसनले सोधिएको छ हामीले कहाँ बनाउँछौँ। अब हामी त क्यानलभित्र पसेका छैनौँ होइन, अब क्यानलको कुरो त आउने कुरो भएन होइन, अब हामीले क्यानलको कुरो आउनु भएन। अब अपस्ट्रिम साइड अफ क्यानल भन्छौँ भने अपस्ट्रिम साइड अफ क्यानल नै हो, यो डाउन स्ट्रिम साइड नै हो। अब हाम्रो त यहाँ रिभर बेड र तपाईँहरूको अपस्ट्रिम साइड अफ रिभरमा एकदम विवादित होला उस्तै पर्ने हो भने। अब कहाँ राख्ने त नि यस्ता क्वेसन भन्दा चाहिँ हामीले के पढाएका छौँ? Structure constructed at river bed, upstream side of canal भन्छौँ होइन, अपस्ट्रिम साइड अफ क्यानल चाहिँ बनाउँछौँ। खासमा हामीले बनाउने भनेको चाहिँ कता? तपाईँको रिभर बेडमै बनाउने हो होइन, रिभर बेडमा। So correct answer for this question is river bed होइन। बनाएको त हामीले रिभर बेडमै छौँ होइन, अन्त बनाएको छैनौँ। त्यही भएर अब सिल्ट इजेक्टर स्ल्यास एक्सट्र्याक्टर भन्यो भने क्यानल बेड, क्यानल बेडको डाउन स्ट्रिमतिर, त्यसरी बुझ्नुपर्ने हुन्छ। ल अब नेक्स्टमा जाउँ। अब यो क्वेसनमा त्यसरी चाहिँ कन्फ्युजनमा नबस्नुहोस्। अब नेक्स्ट हामी क्वेसन नम्बर 22मा छौँ। ल क्वेसन नम्बर 22को question unit of measurement भनेर भनिएको छ। Unit of measurement of cornice होइन, कर्निसको चाहिँ युनिट अफ मेजरमेन्ट के हुन्छ भनेर सोधिएको छ। अप्सन एमा मिटर स्क्वायर होइन, सीमा तपाईँको ए बीमा मिटर क्युब, सीमा मिटर र डीमा केजी भनिएको छ होइन। अब यो कर्निस भनेको त तपाईँको के हुन्छ भन्दा यो कर्निसको चाहिँ तपाईँहरूको खासमा रनिङ मिटर हुनुपर्ने होइन, खासमा चाहिँ एक्ज्याक्ट यसको एन्सर रनिङ मिटर हुनुपर्ने, तर हाम्रो अप्सनमा रनिङ मिटर कतै छ र? रनिङ मिटर कतै पनि छैन। अब रनिङ मिटर नभएको केसमा हामीले केमा लाउने भन्दाखेरि चाहिँ मिटरमा लाउने, बुझ्नुभयो? खासमा रनिङ मिटर हुनुपर्ने, रनिङ मिटर नभएको केसमा तपाईँहरूको रनिङ मिटर लाउने। ल अब हामी नेक्स्ट पोर्सनमा छौँ। नेक्स्ट हामी क्वेसन नम्बर 23मा छौँ र हाम्रो क्वेसन नम्बर 23को क्वेसन रहेको छ the most popular method of valuation भनिएको छ। अब हामीले भ्यालुएसनको मेथडहरू पढ्दा त कति तपाईँको चाहिँ हाराहारी 6वटा जति हामीले मेथड पढ्छौँ। अप्सन एमा तपाईँहरूको सोधिएको छ the most popular method of valuation is, option एमा डिप्रिसिएटेड मेथड अफ भ्यालुएसन, बीमा plinth area method of valuation, Seema cost based method of valuation र डीमा रेन्टल मेथड अफ भ्यालुएसन भनेर सोधिएको छ। र हामीले एकदम सबभन्दा बढी विस्तृत रूपमा तपाईँहरूको लाने भनेकै के हो भन्दाखेरि चाहिँ तपाईँहरूको plinth area method of valuation। यो ब्याङ्कहरूले पनि अब तपाईँहरूको भोलि पर्सि जग्गा धितोमा राख्नु पर्यो भने, ए जग्गाहरू राख्नु पर्यो, धितोमा राख्नु पर्यो अथवा घर धितोमा राख्नु पर्यो भने तपाईँहरूको यो तपाईँहरूको plinth area method of valuation छ। कतै कतै तपाईँहरूको रेन्टल भन्ने छ, तर रेन्टल चाहिँ तपाईँहरूको अहिले हामीले त्यति विस्तृत रूपमा गरेको चाहिँ छैनौँ। सो यसमा तपाईँहरूको मोस्ट पपुलरमा जाँदा पपुलारिटीको कुरो गर्ने हो भने चाहिँ हामीसँग तपाईँको फेरि कतै कतै कस्ट बेस्ड मेथड पनि छ। Plinth area method of valuation चाहिँ तपाईँहरूको ब्याङ्कहरूले युज गरिरहेको हुन्छन्। अब तपाईँहरूको पपुलारिटीको कुरा गरौँ। पपुलारिटीको कुरो गर्नुपर्दाखेरि चाहिँ तपाईँहरूको कस्ट बेस्ड मेथड पनि छ। त्यही भएर चाहिँ अब ब्याङ्कहरूले युज गर्ने भनेको चाहिँ तपाईँको प्लिन्थ एरिया मेथड हो। तर हाम्रो क्वेसनले सोधे अनुसारले जाँदा, क्वेसन अनुसारले जाँदा चाहिँ हाम्रो फरक पर्न सक्छ। तपाईँहरूको मेथड अफ भ्यालुएसन कमर्सियल ब्याङ्कले चाहिँ प्लिन्थ एरिया गर्छ। मोस्ट पपुलर भनेको चाहिँ तपाईँहरूको cost based method of valuation हो होइन, cost based method of valuation हो। ल करेक्ट एन्सर त्यही भएर मैले अहिलेलाई सी लगाएँ, बी भनेको चाहिँ ब्याङ्कले गर्ने होइन। ल अब नेक्स्टमा जाउँ। नेक्स्ट हामी क्वेसन नम्बर 24मा छौँ। 24को चाहिँ तपाईँहरूको लिमिटको कुराहरू गरिएको छ। यो initial and later concentration of chlorine भनेर। Before commencing a new water supply line it is fitted with a concentrated solution of chlorine and kept for 24 hours. The initial and later concentration of chlorine are भनिएको छ। अप्सन एमा चाहिँ 3 and 0.2 mg per litre, बीमा 10 and 5 mg per litre, Seema 20 and 10 mg per litre र डीमा चाहिँ 50 and 25 mg per litre भनेर सोधिएको छ। ल हाम्रो यो इनिसियल के भनिएको छ and later concentration of chlorine चाहिँ कति छ? इनिसियल कन्सन्ट्रेसन र क्लोरिन भनेको तपाईँको 24 घन्टासम्मलाई राखिन्छ र क्लोरिनको चाहिँ इनिसियल कन्सन्ट्रेसन भनेको सुरुमा चाहिँ तपाईँको 10 mg per litre चाहिँ तपाईँहरूको पाइपमा राखिन्छ। त्यो 10 mg per litre पाइपमा राखिसकेपछि अब वाटरलाई चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ 24 घन्टाको लागि चाहिँ तपाईँहरूको पाइपमा हुन्छ। र कि त्यसपछिबाट कति लिटर कन्सन्ट्रेसन चाहिँ कति हुनु पऱ्यो भन्दाखेरि चाहिँ 5 mg per litre of residual chloride must remain भन्छौँ हामीले, होइन। अब त्यसको correct answer for this question is तपाईँको अप्सन बी रहेको छ। ल नेक्स्टमा हामी क्वेसन नम्बर 25मा छौँ र क्वेसन नम्बर 25को क्वेसन रहेको छ the rate of filtration through slow sand filter in million litre per day भनिएको छ, in million litre per day per hectare भनिएको छ। अब हामीले त के पढेको छौँ, अब स्लो स्यान्ड फिल्टर र ऱ्यापिड स्यान्ड फिल्टरको तपाईँहरूको लगभग लगभग हामीले रेट अफ फिल्ट्रेसन त पढेको छौँ, तर यहाँ हामीलाई त सोधिएको त अर्कै छ हाम्रो। ल रेट अफ फिल्ट्रेसन अब स्लो स्यान्ड फिल्टरमा हामीले के पढेको छौँ? स्लो स्यान्ड फिल्टर भनेको चाहिँ तपाईँहरूको 100देखि 200 liters per hour per square meter, per hour per square meter of filter area भन्छौँ। तर हाम्रो त यो कतै यो भनेको त तपाईँहरूको के भनिएको छ, per hour per square meter filter area. अब ऱ्यापिड स्यान्ड फिल्टरको तपाईँहरूको कति छ? ऱ्यापिड स्यान्ड फिल्टर भनेको त तपाईँहरूको 3000देखि 6000, 3000देखि 6000 liters per hour per square meter of a filter area भन्छौँ, होइन। ल यसरी चाहिँ हो। तर हाम्रो त यहाँ युनिटले त मेलै खाएको छैन, होइन, युनिटले मेलै खाएको छैन। त्यही भएर हामीले चाहिँ केमा कन्भर्ट गर्नु पऱ्यो भन्दाखेरि चाहिँ क्वेसनले सोधे अनुसारले कन्भर्ट गर्नु पऱ्यो। ल यो चाहिँ तपाईँहरूले पनि टिपोट गर्न सक्नुहुन्छ। अब हाम्रो यहाँ सोधे अनुसारले हामी चाहिँ यसको एक्सप्लेनेसनतिर जान्छौँ र भोलि पर्सि चाहिँ यो कसरी निकाल्नै परिहाल्यो भने निकाल्ने चाहिँ हामीले बुझेर बस्नुपर्ने हुनसक्छ। त्यही भएर त्यो अनुसारले हामी जानुपर्ने हुन्छ। ल अब यसमा लेखौँ। अब हाम्रो चाहिँ यहाँ कति छ, हामीले त पढेको भनेको त रेट अफ फिल्ट्रेसन, होइन। अब यहाँ हाम्रो चाहिँ कुरो गर्नुपर्दा rate of filtration भनेको FILTRATN rate of filtration भनेको तपाईँहरूको 100देखि 200 लिटर, होइन, 100देखि 200 litre per hour per square meter हामीले भर्खरै लेखाएको थियौँ, होइन। तर हामीलाई केमा सोधिएको छ, मिलियन लिटर, होइन, million litre per day per hectare भनेर सोधिएको छ, इक्वल्स टु what भनेर सोधिएको छ, होइन। अब हामीलाई के थाहा छ, तपाईँहरूको एक हेक्टर बराबर 10 to the power 4 meter square, होइन, एक हेक्टर बराबर 10 to the power 4 meter square। अब यसमा तपाईँहरूको एक डे बराबर, वान डे बराबर कति हुन्छ? वान डे बराबर 24 आवर, एक दिन बराबर 24 घन्टा हुन्छ। अब 1 मिलियन लिटर, 1 मिलियन लिटर भनौँ न, मिलियन लिटर, 1 मिलियन लिटर बराबर 10 to the power 6 liters, 6 liters भन्ने हुन्छ। 1 मिलियन लिटर बराबर 10 to the power 6 liters भन्ने छ। अब यसमा हाम्रो के छ भन्दा अब ल यसरी बुझौँ। तपाईँहरूको यहाँ मैले तलतिर लेखेँ litre per hour per square meter equals to 0.24 into million liters per day per hectare भन्ने छ, होइन। ल यसमा तपाईँहरूले बुझ्नु पर्यो, होइन। यसमा अब तपाईँहरूले आफै हिसाब पनि गर्न सक्नुहुन्छ। तपाईँहरूको यो कति छ हाम्रो 100देखि, तपाईँहरूको यो 100देखि 200 लिटर्स, होइन, liters per hour per meter square equals to तपाईँको आउने भनेको 0.24ले मल्टिप्लाई गर्दाखेरि 24देखि 48 मिलियन, होइन, per liters per day per hectare हुन्छ, होइन। ल पर डे पर हेक्टर हुन्छ। त्यही भएर अब योसँग मिल्दोजुल्दो भनेको त तपाईँहरूको 24देखि हेर्नुहोस् त कति छ, 24देखि 48 हुन्छ। So correct answer for this question is option A. र नेक्स्ट हामी अब क्वेसन नम्बर 25मा जान्छौँ। हाम्रो क्वेसन नम्बर 25को क्वेसन रहेको छ the colour of Water. The color of water is measured in terms of भनिएको छ। अप्सन एमा प्लेटिनम कोबाल्ट स्केल, बीमा सिलिका स्केल, सीमा पिएच भ्यालु र डीमा टर्बिडिटी मिटर भनिएको छ। अप्सन एमा प्लेटिनम कोबाल्ट स्केल, बीमा सिलिका स्केल, सीमा पिएच स्केल र डीमा टर्बिडिटी स्केल भनिएको छ। यसको करेक्ट एन्सरतिर जाउँ। यसको करेक्ट एन्सर भनेको तपाईँहरूको कलर मेजर गर्ने भनेको हाम्रो प्लेटिनम कोबाल्ट स्केलले हो। सो करेक्ट एन्सर भनेको यसको अप्सन ए रहेको छ, प्लेटिनम कोबाल्ट स्केल। र यसको चाहिँ यसलाई चाहिँ अब प्लेटिनम कोबाल्ट युनिटमा नि मेजर गरिन्छ अथवा चाहिँ हेजन युनिटमा पनि मेजर गरिएको पाइएको छ। अब नेक्स्टमा जाउँ, हामी क्वेसन नम्बर 27मा छौँ। अब तपाईँहरूको यो पब्लिक पिपिआर भनेको अब जुन हाम्रो अहिलेको ठेक्कापट्टाको कुरो गर्न खोजेको हो, यो पिपिआर अनुसारले 2064 अनुसारले तपाईँहरूको submission for review to the review committee bid amount should be भनेर सोधिएको छ। अप्सन एमा लेस देन 2 मिलियन, बीमा लेस देन 3 मिलियन, सीमा लेस देन 1 मिलियन र डीमा चाहिँ ग्रेटर देन 3 मिलियन भनिएको छ। अब रिभ्यू कमिटी अनुसारले तपाईँहरूको यसको करेक्ट एन्सर भनेको डी रहेको छ। अब नेक्स्ट हामी क्वेसन नम्बर 28मा जान्छौँ। हाम्रो क्वेसन नम्बर 28मा तपाईँहरूलाई क्याम्बरको कुरो गरिएको छ होइन। ल camber, amount of camber provided in WBM road भनेर सोधिएको छ होइन। डब्लुबिएम रोडमा क्याम्बर हामीले चाहिँ कति प्रोभाइड गर्छौँ नेपाल रोड स्ट्यान्डर्ड 2070 अनुसारले। ल नेपाल रोड स्ट्यान्डर्ड 2070 अनुसारले हामीले ग्राभल र डब्लुबिएम रोडमा 4% युज गर्छौँ। अरू डाटाहरू भनेको चाहिँ तपाईँहरूको सिमेन्ट कन्क्रिट भनेर दिएको छ भने म यहाँलाई डाटा लेखिदिन्छु, तपाईँहरूले टिपोट गर्न सक्नुहुन्छ र त्यो डाटाहरू त्यो अनुसारले टिपोट गरेर राख्नुहोस् होइन। ल अब हाम्रो हेर्नुहोस् त, सिमेन्ट कन्क्रिट भन्ने छ भने सिमेन्ट कन्क्रिटको लागि युज गरिने क्याम्बर र सिमेन्ट कन्क्रिटको लागि चाहिँ युज गरिने क्याम्बर भनेको त तपाईँहरूको 1.5%देखि लिएर 2% होइन, 1.5%देखि लिएर 2%। अब बिटुमिनसको लागि बिटुमिनस रोड भन्यो भने तपाईँहरूको कति छ? तपाईँहरूको 2.5%, बिटुमिनस रोडको 2.5%। अब ग्राभल स्ल्यास डब्लुबिएम रोड भन्यो भने, ग्राभल स्ल्यास डब्लुबिएम रोड भन्यो भने तपाईँहरूको के हुन्छ? 4% होइन। अब अर्को के छ भन्दाखेरि अर्थन रोड भन्यो भने तपाईँहरूको के हुन्छ यसमा? 5% होइन। यसरी चाहिँ हुन्छ। ल अब यो डाटाहरू चाहिँ तपाईँहरूले टिपोट गरेर राख्न सक्नुहुन्छ। अब नेक्स्टमा जाउँ। हाम्रो नेक्स्टमा के छ तपाईँहरूको 29मा छौँ हामी, कहाँ छौँ? क्वेसन नम्बर 29मा छौँ। क्वेसन नम्बर 29मा among 6 level of services भनेर यसरी सोधिएको छ, ए टु एफ होइन। The volume of traffic at the level of service B will be भनेर सोधिएको छ, around dot dot percent of maximum capacity under mix traffic condition भनेर सोधिएको छ। अब हाम्रो जस्तै तपाईँको एदेखि एफसम्म क्लासिफाई गरिएको छ होइन, एदेखि एफसम्म। यो भनेको तपाईँहरूको एलओएस लेभल अफ सर्भिस भन्छौँ, के भन्छौँ? एदेखि एफसम्म level of service. Level of service A भनेको छ भने चाहिँ तपाईँहरूको कति हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको भेरी लो हुन्छ यसमा, हो तपाईँहरूको 20देखि 30% बिलोभन्दा बिलो हुन्छ। अब हाम्रो चाहिँ एलओएसबी लेभल अफ सर्भिस भन्छौँ, यो भनेको तपाईँहरूको 45%सम्म हुन्छ होइन। अब त्यसपछि एउटा LOSC level of service C भन्यो भने चाहिँ तपाईँहरूको 50देखि 60% हुन्छ होइन। अब तपाईँहरूको म्याक्सिमम् क्यापेसिटी भन्न खोजेको। अब डी भनेको चाहिँ अब तपाईँको चाहिँ कस्तो हुन्छ भने एलओएस लेभल अफ सर्भिस भनेको चाहिँ डीमा चाहिँ यसमा चाहिँ हुन त खासमा अनस्टेबल फ्लो हुन्छ, अनस्टेबल फ्लो हुन्छ, यसमा अनस्टेबल फ्लो हुन्छ, यसमा पर्सेन्ट भनेर तोकेर दिएको छैन, अनस्टेबल फ्लो। अब सानसानो चाहिँ तपाईँहरूको डिलेहरूले। अब एलओएसई भन्छौँ, एसईमा चाहिँ तपाईँहरूको 100% नै हुन्छ, ईमा के हुन्छ? 100% नै हुन्छ, 100% हुन्छ। अब एलओएसएफ भन्यो भने तपाईँहरूको चाहिँ ब्रेकडाउन फ्लो भन्छ, हामीले के भन्छौँ? ब्रेकडाउन फ्लो भन्छौँ, ब्रेकडाउन फ्लो अरू अथवा चाहिँ तपाईँहरूको फोर्स्ड जाम भन्छौँ। र यसमा चाहिँ तपाईँहरूको डिमान्ड एक्सिड्स the capacity हुन्छ। र यसको यो क्वेसनले सोधे अनुसारको तपाईँहरूको करेक्ट एन्सर भनेको 45 हुन्छ होइन। ल अब नेक्स्टमा जाउँ। अब हामीसँग अब यो इन्जिनियरिङको अब लास्ट एउटा 3 रहेको छ। अप्सन एमा तपाईँहरूको ए क्वेसन रहेको छ, the maximum deflection due to load in RCC beam in building is limited to भनिएको छ। अप्सन एमा स्प्यान बाई 100, बीमा स्प्यान बाई 250, सीमा स्प्यान बाई 350 र डीमा स्प्यान बाई 500 भनेर सोधिएको छ। ल यसको करेक्ट एन्सरतिर जाउँ। के हुन्छ यो तपाईँहरूको एज IS 456 2000 अनुसारले कुरो गरिएको, IS 456 2000 अनुसारले कुरो गर्नुपर्दाखेरि तपाईँहरूको यसको चाहिँ करेक्ट एन्सर भनेको स्प्यान बाई 250 हुन्छ हैन। यसको चाहिँ तपाईहरुको के हुने भयो, स्प्यान बाई 250 हुन्छ यसको correct answer. So correct answer चाहिँ लिमिटेड म्याक्सिमम डिफ्लेक्सन भनेको स्प्यान बाई 350। यो कहाँ कुरो गरिएको छ भन्दाखेरि चाहिँ IS 456 2000मै कुरो गरिएको छ तपाईको डिजाइन अफ आरसीसी स्ट्रक्चरमा हैन। यसरी चाहिँ एक्सिड गर्नु हुँदैन। अब final deflection due to loads भन्यो भने चाहिँ तपाईको यति हो। अब डिफ्लेक्सन इन्क्लुडिङ अब तपाईहरुको क्रिप टेम्परेचर अनि अरू अरू भयो भने चाहिँ अब तपाईको स्प्यान बाई 350 हुन्छ, बुझ्नुभयो। त्यसरी चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब त्यस्तो कन्डिसनहरुको कुरो गरेको छैन नि त, त्यो नगरेको भएर चाहिँ तपाईहरुको यस्तो हुन्छ। अब लागौँ अब नेक्स्ट अब हाम्रो जीके र पीएम पोर्सनतिर। ल जीके र पीएम को पोर्सनतिर मैले पाएको डाटाहरू चाहिँ तपाईहरुलाई सरासरी भनिदिनेछु र सबै साथीहरूले त्यसरी चाहिँ टिपोट गर्न सक्नुहुन्छ। ल क्वेसन नम्बर 31 को क्वेसन रहेको छ, नियन्त्रणको मुख्य उद्देश्य के हो? अप्सन एमा खर्च घटाउने, बीमा कर्मचारी कटौती गर्ने, सीमा लक्ष्य अनुसार काम भए स्ल्यास नभएको जाँच गर्ने र डीमा चाहिँ कानुन बनाउने। र यसको करेक्ट एन्सर भनेको तपाईहरुको लक्ष्य अनुसार काम भए नभएको जाँच गर्ने। ल नेक्स्ट हामी क्वेसन नम्बर 32 मा जान्छौँ। 32 को क्वेसन रहेको छ तपाईहरुको मानवीय मूल्य मान्यताको मूल दार्शनिक पक्ष भनेको छ। दार्शनिक पक्ष के हो? अप्सन एमा आर्थिक समृद्धि, बीमा चाहिँ नैतिकता र निष्ठा, सीमा चाहिँ राजनैतिक प्रतिस्पर्धा र डीमा चाहिँ प्रशासनिक दक्षता भनिएको छ। यसको करेक्ट एन्सर भनेको तपाईहरुको नैतिकता र निष्ठा। नेक्स्ट हामी क्वेसन नम्बर 33 मा छौँ र 33 को क्वेसन रहेको छ, सहायक कर्मचारीको कार्य देखाए मध्ये कुन होइन भनिएको छ। एमा पत्र दर्ता गर्ने, बीमा चलानी गर्ने, सीमा लाए अराएको काम गर्ने र डीमा चाहिँ कार्यालयको सूचना दिने भनिएको छ हैन। यसको करेक्ट एन्सरतिर जाउँ। करेक्ट एन्सर भनेको तपाईहरुको कार्यालयको सूचना दिने। ल नेक्स्ट हामी क्वेसन नम्बर 34 मा छौँ र 34 को क्वेसन रहेको छ, कार्यालयमा प्राप्त हुने पत्रहरूको पहिलो दर्ता कहाँ गरिन्छ? अप्सन एमा नगदी किताब, बीमा आगन्तुक दर्ता, सीमा दर्ता किताब र डीमा चाहिँ स्टोर रजिस्टर भनिएको छ। यसको करेक्ट एन्सर भनेको तपाईहरुको दर्ता किताब। ल अब नेक्स्ट पोर्सनमा जाउँ हामी। क्वेसन नम्बर 34 सकिएको छ, अब हामी 35 बाट फेरि सुरु गर्छौँ। ल 35 को कुरो गरौँ। ल हाम्रो यो यसमा तपाईहरुको स्क्रिनमा डिस्प्ले भइसकेको छ। ल अब हाम्रो तपाईहरुलाई एकचोटि निम्स बाग।